सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यत्तिकै जवाबदेही छ, त्यत्तिकै जिम्मेदारी छ र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
शुक्रबारको प्रतिनिधि सभा बैठकको दृश्य हो यो। सभामुख देवराज घिमिरे र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूबीच भनाभन नै चल्यो। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनलाई बटम लाइन बनाएर हिउँदे अधिवेशनदेखि नै सदन घेर्दै आएको कांग्रेस बर्खे अधिवेशनमा थप आक्रामक बनेको छ। बहुमतको बलमा प्रतिपक्षलाई पेलेरै जाने सरकारको रणनीति परास्त गर्न बेल घेराउ, चर्को नाराबाजीदेखि भौतिक आक्रमणमै उत्रिन थालेका सांसदहरूले सामान्य संसदीय मर्यादा समेत ख्याल नगर्दा सभामुखमाथि नै जाई लाग्ने भय बढेको छ। यसअघि प्रतिपक्षलाई पेलेरै अघि बढेका सभामुख देवराज घिमिरे शुक्रबारको बैठकमा लचिलो भएर हो या सवाल जवाफपछि थाकेर हो, आजका लागि तय भएका सदनका सबै कार्यसूची हटाउँदै सदन नै स्थगित गरे।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु।
गत वैशाख 28 गते आह्वान भएको बर्खे अधिवेशनको सातैवटा बैठक प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका कारण स्थगित हुँदै आएको छ। सत्तापक्ष र प्रतिपक्षको भिडन्तले सदन सदन जस्तो नभई रणभूमि बनिरहेको छ। बजेट र सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुनुपर्नेमा अहिले दिनहुँ नाराबाजी र झगडा गर्ने थलोमा परिणत भएको छ। बजेट अधिवेशनमा समेत बजेटको विषय विरोधको मारमा परेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्नै पर्ने कांग्रेसको अडानले सदन चल्ने छाँटकाँट देखिँदैन।
सभामुखज्यूले एउटा नयाँ प्रचलन सुरु गर्नुभएको छ कि प्रतिपक्षलाई पनि अब संसदमा रोक्न के अरे बोल्न रोक लगाइएको छ। प्रतिपक्षले बोल्न पाउनु पर्यो भन्दा सभामुखज्यूले बोल्न दिनु भएन। संसद प्रतिपक्षको हुन्छ भन्ने आम संसदीय मान्यतालाई आज नेपालको संसदले उल्लङ्घन गरेको छ।
मुलुकको आर्थिक सङ्कट गहिरिदो अवस्थामा छ। निजी क्षेत्र र नागरिक सरकारको नीति तथा कार्यक्रम तथा बजेट कस्तो आउला भनेर कुरेर बसेका छन्। आर्थिक मन्दीको मारमा परेका सर्वसाधारण सरकारले बजेट मार्फत केही राहत सम्बोधन गर्ला कि भन्ने आशामा छन्। त्यसमा पनि जेठ 15 गतेभित्र सदनमा बजेट पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। नीति तथा कार्यक्रम पारित भएपछि सरकारले आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नेछ। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयकको छलफलमा सांसदहरूले भाग लिने व्यवस्था छ। तर बजेट अधिवेशनमा अहिलेसम्म अर्थमन्त्रीको अत्तोपत्तो छैन। सदनमा बजेट भाषण गर्न पाउने हुन् या होइनन् अहिलेकै अवस्थामा टुङ्गो छैन। सदनलाई निकास दिने सवालमा प्रतिपक्ष त त्यसै पनि कठोर देखिएको छ नै। सत्ता पक्ष झनै निर्लज्जपूर्ण ढङ्गले प्रस्तुत हुँदा निर्धारित समयमा बजेट आउनेमै संशय पैदा भइरहेको छ।
सम्मान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानाशाह मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ। यो असाध्यै अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली काङ्ग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो।
बजेट अधिवेशनको रूपमा रहेको अहिलेको बर्खे अधिवेशनमा बजेट पेश गर्न अब 4 दिन मात्रै बाँकी छ। यस्तो अवस्थामा बजेट प्रस्तुत गर्ने मुख्य जिम्मेवारीमा रहेका अर्थमन्त्रीकै अत्तोपत्तो छैन। उनले संसदमा सहज रूपमा बजेट प्रस्तुत गर्न पाउने हुन् या होइनन् अझै टुङ्गो छैन। यसबारे प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेटेर छलफल गर्ने तथा शीर्ष नेताहरूसँग छलफल अगाडि बढाउने कार्यमा सक्रियता देखाए पनि परिणाम भने शून्य छ। सदन सञ्चालनमा सहजता पाउने वातावरण अझै बनिसकेको छैन। गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन हुनै पर्ने कांग्रेसको अडानले बजेट नै रोकिने अवस्था आउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। यदि त्यसो भएको खण्डमा देश बजेट होलिडेको अवस्थामा जानेछ। साथै सरकारले जारी अधिवेशन अन्त्यको घोषणा गर्दै अध्यादेश मार्फत बजेट ल्याउन सक्ने सम्मको विश्लेषण भइरहेको छ। तर यसरी प्रतिपक्षको मागलाई बेवास्ता गर्दै पेलेरै अगाडि बढ्ने सरकारको रणनीतिले भने सकारात्मक सन्देश भने प्रभाव पटक्कै गर्ने छैन, जुन आफैमा सरकारका लागि पनि घात हुने निश्चित छ।